पाँच दलीय सत्ता गठबन्धनबीच राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभा निर्वाचनको 19 सिटमा साझा उम्मेद्वार उठाउने निर्णय गरेको हो। बैठकले कंग्रेसलाई 6, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई 5-5, जनता समाजवादी पार्टीलाई 2 र राष्ट्रिय जनमोर्चालाई 1 सिट छुट्याउने निर्णय गरेको छ। कंग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेश 1मा खाली 3 सिटमध्ये महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ कंग्रेस र अल्पसंख्यकमा जसपा, प्रदेश नम्बर 2मा महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट छुट्याइएको जानकारी दिनुभयो। त्यस्तै बागमती प्रदेशमा अन्यतर्फ कंग्रेस, महिलातर्फ समाजवादी, गण्डकी प्रदेशमा महिलातर्फ कंग्रेस, अन्य र दलिततर्फ माओवादी, लुम्बिनी प्रदेशमा पुरुषतर्फ कंग्रेस, महिलामा समाजवादी र दलितमा राष्ट्रिय जनमोर्चालाई सिट छुट्याउने सहमति भएको छ। त्यस्तै कर्णाली प्रदेशमा महिलातर्फ कंग्रेस, अपाङ्गतर्फ माओवादी र खुल्लामा समाजवादी तथा सुदूरपश्चिम प्रदेशमा खुल्लामा कंग्रेस, दलितमा माओवादी र महिलामा एकीकृत समाजवादीलाई दिने निर्णय भएको कार्कीले जानकारी दिनुभयो।
आज खास गरेर राष्ट्रिय सभाको जुन निर्वाचन भइराखेको छ 19 सिटको, त्यो निर्वाचनको बारेमा पाँच दलको बीचमा छलफल भएर साझा उम्मेदवार तय गर्ने आजको पाँच दलीय गठबन्धनले त्यो निर्णय गरेको छ। र तपाईहरूलाई को को कहाँ कहाँ भयो भन्ने लाग्न सक्छ, त्यसका निमित्त म यस अनुसारको निर्णय भएको छ। प्रदेश नम्बर 1मा 3टा सिट खाली भएको थियो, त्यसमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ काङ्ग्रेस अन्यमा र अल्पसङ्ख्यकमा जसपा। प्रदेश नम्बर 2मा महिला माओवादी केन्द्रको खाली थियो, माओवादी केन्द्र र अन्यमा जसपा। प्रदेश नम्बर 3मा अन्यमा नेपाली काङ्ग्रेस र महिलामा समाजवादी, यहाँ दुईटा खाली थियो। प्रदेश नम्बर 4मा महिला काङ्ग्रेस, अन्य र दलित माओवादी, त्यहाँ उहाँहरूकै खाली थियो। प्रदेश नम्बर 5मा पुरुषतर्फ खुला नेपाली काङ्ग्रेस र महिलामा समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चा। प्रदेश नम्बर 6मा महिला नेपाली काङ्ग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र र खुलामा एकीकृत समाजवादी। प्रदेश नम्बर 7मा खुलामा नेपाली काङ्ग्रेस, दलितमा माओवादी केन्द्र र महिलामा एकीकृत समाजवादी। यसरी हामीले चाहिँ सिटको निर्धारण गरेका छौँ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका रिक्त 19 सदस्यका लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। उक्त निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न निर्वाचन आयोगले यही पुस 20 गतेको समय निर्धारण गरेको छ।